नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले भनेका छन् कि 5 वर्षमा गर्ने काम उनले 1 वर्षमा नै गरिसके। वाह मेयर साहब, क्या स्पिड छ तपाईँको। मेयर साहबले थप कुरा पनि भन्नुभएको छ, मेलम्चीको पानीले अल्मल्याएको मात्र हो, नत्र स्मार्ट सिटी पनि बनिसक्थ्यो। एउटा कुरा चाहिँ मेयर विद्यासुन्दर शाक्यको सही हो कि सीतापाइलामा हिलो र जोरपाटीमा फोहोर हुँदा पनि मलाई किन गाली गर्ने? आउनुहोस् आज काठमाडौँका मेयरले भनेका मात्र कुराको चर्चा गरौँ। 5 वर्षमा हुने काम 1 वर्षमै गरिसके भनेर मेयर साहबले के भन्नुभएको होला भनेर तिहारको यो झलमलमा अलमल परिरहनुभएका तपाईँ दर्शकहरूलाई छर्लङ्ग हुने गरी केही सिधा कुरा राख्न चाहन्छु। 5 वर्षका काम एकै वर्षमा सक्ने सुपरम्यान मेयर विद्यासुन्दर शाक्यले चुनावमा बोल्नु भएको होइन, लेख्नु भएको प्रतिबद्धता हेरौँ। यो हेर्नुहोस्, म बुदागत रूपमा भन्न चाहन्छु। पहिलो बुदामा भनिएको छ मासिक सुरक्षा भत्ता 5000 रुपियाँ बनाउने। मासिक सुरक्षा भत्ता 5000 बन्यो। दोस्रो छ घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो कार्यक्रम सुरु गर्ने। अचम्मको सियो खोइ कता खस्यो, भुसको थुप्रोमा खस्यो कि के हो? अनि अचम्मको चुलो हेरेर को को अचम्ममा पर्नुभयो? अर्को बुँदा हेर्नुहोस्, सही समय र सही ठाउँ, नो ट्राफिक जाम, नारा गजबको छ। हिजो भर्खरको अर्को तस्बिर यो तपाईँलाई देखाउँछु, यो तस्बिर हेर्नुहोस्। एउटा सर्वसाधारण, अर्को तस्बिर म देखाउन गइरहेको छु। एउटा सर्वसाधारण गोठालो जीवन बिताउने जनताको छोरो नन्दकिशोर पुन उपराष्ट्रपति त भए, तर उनको निम्तो मान्न भिभिआइपी जाँदा बाटोको हालत यो तस्बिरमा हेर्नुहोस्। त्यही प्रसङ्गमा आउँछु म। विद्यासुन्दर शाक्यज्यूको नारा फेरि सुन्नुहोस्, सही समय सही ठाउँ नो ट्राफिक जाम। यो नारा सुनेर मरिमरि हाँस्न म कता जाम। अर्को बुँदा पनि छ, महानगर झिलिक्क घर घर टिलिक्क। तिहारका 2 दिन झिलिक्क हुने महानगरमा कुन रात कुन खाल्डोमा परेर कुन चाहिँ मान्छेको जान जाने हो ठेगान छैन। यो जन्जाल मुक्त सडक भन्ने जन्जाल अर्को बुँदामा छ। तारका गुजुल्टाहरूको जन्जालबाट मुक्ति पाइयो त? क्लिन सिटी अभियान खोइ त? नो मास्क सिटी बनाउने अभियान कहाँ पुग्यो? हेलो मेयर क्विक रेस्पोन्स कार्यक्रम कुन रेडियो र टिभीमा कति बजे आउँछ मेयरज्यू? कार्यक्रम सुरु भएदेखि आजसम्म तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने मेरो धोको नपुग्दै तपाईँको पदावधि सकिने भइसक्यो। अर्को बुँदा छ अपाङ्ग मैत्री पार्क निर्माण। अपाङ्ग मैत्री पार्क निर्माण भयो, कहाँ बन्यो थाहा पाउन पाए घुम्न जानुहुन्थ्यो। अर्को बुँदा 24 घन्टे जीवन्त सहर योजना। माफ गर्नुहोस् मेयर साहब, केही प्रहरीहरूलाई हल्का नजराना चढाएका केही रेस्टुरेन्टहरू मात्र खुल्छन् सहरमा। यो कार्यक्रम सकिएपछि यो महानगरमा बस चढेर यतिखेर 9 पनि बजेको छैन, म कुन ठाउँमा गएर खाना खाएर बस नै चढेर घर फर्कन सक्छु? यी त तपाईँले लेखेका कुरा भए, भनेका केही कुरा यो छोडिदिनुहोस्। अब भनेका केही कुराहरू म सुनाउन चाहन्छु तपाईँलाई। 100 दिनभित्र विश्वकै नमुना सहर बनाउँछु भन्नुभएको थियो। हामीले सुन्नमा गल्ती गऱ्यौँ कि तपाईँले भन्नमा मिस्टेक गर्नुभयो कुन्नी, तर वास्तविकता यस्तो रह्यो कि तपाईँले 100 दिनमा विश्वकै नमुना सहर बनाउँछु भन्नुभयो, हामीले 100 दिनभित्र नमुना मेयर पायौँ, विश्वकै नमुना। नेपाल भाषालाई काम माफ गर्नुहोला, नेपाल भाषालाई कामकाजको भाषा बनाउँछु पनि भन्नुभएको थियो। नेपाल भाषा कामकाजको भाषा बन्यो त? नेपाल भाषा या त कामकाजे भाषा या जुनला। मेयर साहब जी नेवा भटिचा सिउ, नेवा भाषाका आटके कामकाजे भाषा या मजुला ससम्मान यो भाषामा प्रस्तुत गरिरहेको छु। यी सम्पूर्ण कुराहरूका बावजुद पनि मेयर साहबलाई 5 वर्षको काम एकै वर्षमा सके भन्ने लाग्छ भने अब के बाँकी रह्यो र मेयर साहब? आराम गरौँ, बाँकी 4 वर्ष काम नै सकिएपछि किन अफिस जानु पर्यो? मेयर बन्ने रहर पनि पुगेको भए राजीनामा दिएर घर बसे अझ मर्यादित हुन्छ होला। छु विचार do mayor साहब। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। दर्शकहरू, आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई आजको विषयबारे जानकारी गराउन गइरहेका छौँ। डान्स बारहरूमा लुटेको विषय हामीले कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। स्वदेशी मात्र होइन, विदेशी पाहुनाहरूलाई समेत डान्स बारहरूमा लिएर जाने र एउटा केही पेय पदार्थ खाएको 10, 15, 20, 25 मन लाग्दै बिल दिने नदिए गुन्डाहरू लगाउने र कतिपय अवस्थामा प्रहरीलाई पनि आफ्नो मिलेमतोमा पार्ने विषय हामीले कार्यक्रममा प्रस्तुत गरेसँगै फेरि अर्को स्टिङ अपरेसन गरेका छौँ, जहाँ पुनः त्यसै गरी डान्स बारमा लुटिएको छ। अर्को विषय, अर्को त्यही एक हप्ता पनि नबित्दै त्यही एरियामा अर्को डान्स बारमा भएको लुटको स्टिङ अपरेसन हाम्रा टिभी जर्नलिस्टले गरेका छन्। आज विशेष रिपोर्ट यस विषयमा देखाउन गइरहेका छौँ। आजकै कार्यक्रममा हामीले धेरै भयो यो निर्माण सम्बन्धी कुराकानी नगरेको र पिच गरिएको सडकमा घाँस उम्रिएको विषय जुन कपिलवस्तुको रिपोर्ट आजको कार्यक्रममा देखाउन गइरहेका छौँ। हामी यसलाई अझै निरन्तरता प्रदान गर्ने पक्षमा गएका छौँ। यो सँगसँगै तिहारको रमझमका लागि पटका ब्यान गरिएको, पटका पड्काउन नपाइने भनिए तापनि पटका भित्र्याउन भने सरकारी गाडीको प्रयोग भएको छ वीरगञ्ज भन्सारमा। आज हामी सप्रमाण सरकारी गाडीको प्रयोग गरी पटाका, विस्फोटक पदार्थ भनौँ, यी पटाका तिहारका लागि ल्याइएका, दीपावलीका लागि ल्याइएका पटाका भित्रिएको विषय आजको कार्यक्रममा सप्रमाण देखाउँछौँ। र विराटनगरमा भ्यू टावरको बारेमा कुराकानी चलिरहेको परिप्रेक्ष्यमा अन्य पूर्वाधारहरू नभएको विराटनगर, जहाँ खानेपानीको व्यवस्था गर्नै बाँकी छ, बाटोघाटैको व्यवस्था गर्न बाँकी छ, ठल निकासका कुराहरू बाँकी रहँदा भ्यू टावर कसरी प्राथमिकतामा पर्यो भन्ने विषय पनि आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, हामी उपत्यका भित्रका केही डान्स बारहरूमा मान्छे लुट्ने काम गरिन्छ भन्ने कुरा सप्रमाण देखाउँदै आइरहेका छौँ। तर पनि यस्ता डान्स बारहरूले मानिसलाई लुट्न भने छोडेका छैनन्। प्रहरी भन्छ आजभोलि सहरमा त्यस्ता डान्स बारहरू छैनन्, हामीले नियन्त्रणमा लिइसक्यौँ। हामी भने देखाउँदै आइरहेका छौँ। सिधा सादा मानिसहरूलाई खाना राम्रो छ, लजको व्यवस्था छ भनी भित्र लगिन्छ अनि तर्साएर भएको पैसा लुटिन्छ। जबरजस्ती दिएको एक गिलास जुस वा कुनै अर्को पेयमा दसौँ हजारसम्मको बिल तिर्न बाध्य पारिन्छ। शनिबार पुनः हाम्रो टिम, हाम्रा टिभी जर्नलिस्टहरू शालिग्राम पुडासैनी र अनिल ढुङ्गेल बालाजु क्षेत्रमा पुग्दा एउटा डान्स बारले यसरी नै लुट्यो। एक ग्लास जुसको पैसा 8,400 मागियो। हामीले गरेको स्टिङ अपरेसन सहितको यो स्पेसल रिपोर्ट हेर्नुहोस्।
गत साता नयाँ बस पार्कको नमस्ते डान्स बारले एउटा जुस खाएको बिल कसरी 15,000 लिन्छ भन्ने देखाएका थियौँ। यति मात्र होइन, रेस्टुरेन्ट सञ्चालकले रेस्टुरेन्टबाटै अवैध देह व्यापार पनि गराउने गरेको देखायौँ, जहाँ सञ्चालकले प्रहरीले समेत सेटिङ मिलाउनु पर्छ भनेका थिए।
त्यति जुस खाएको छैन मैले।
भाडा 1 लाख तिर्नुपर्छ जस्तो, अनि पुलिस पाल्नु पऱ्यो, सबै पाल्नु पऱ्यो, यहाँ त अनि गाह्रो छ।
अहिले नमस्ते डान्स बार सिल छ भने यसका सञ्चालक प्रहरी हिरासतमा छन्। तर यो घटना सेलाउन नपाउँदै बालाजुमा रहेको KSS lunch and डान्स बारले समेत यस्तै हरकत गरेको छ। हामीलाई सर्वसाधारणको गुनासो आएपछि हाम्रो टिमले यो डान्स बारमा स्टिङ अपरेसन गरेको थियो। यो रेस्टुरेन्टमा पनि यसरी नै ग्राहक फकाइन्छन् र बारमा पुर्याइन्छ।
रुम बुक गर्नुहोस् न, रुम बुक गऱ्यो।
भित्र जाने बित्तिकै केही युवती आएर सँगै बस्छन् र उनीहरूले नै आफै अर्डर गर्न थाल्छन्। हाम्रा टिभी जर्नलिस्ट शालिग्राम पुडासैनले एउटा जुस माग्दा उनीहरूले रेड लेबल लगायतका मदिरा अर्डर गर्छन् र अन्तमा एउटा जुस खाएका हाम्रा टिभी जर्नलिस्टलाई 8,000को बिल थमाइन्छ।
8,400 भन्नुभयो? 8,400।
यस अघिकै घटना दोहोरिएपछि प्रहरीसँग समन्वय गरी हामी रेस्टुरेन्टतर्फ लाग्छौँ।
दर्शकहरू, म फेरि कार्यक्रम सकिएपछि बस पार्कतर्फ लाग्दैछु। केही समय अगाडि, हप्ता जति अगाडि हामीले बस पार्क एरियामा नेपाली युवाहरूलाई कुनै पनि डान्स रेस्टुरेन्ट भनौँ अथवा डान्स बार विभिन्न ठाउँमा लुट्ने गरेको हामीले तपाईँहरूलाई देखाएका थियौँ। एउटा जुस खाएको अथवा एउटा कुनै कोक पेप्सी खाएको 5,000 10,000सम्म बिल लिने गरेको हामीले देखाएको थियौँ। आज फेरि हामीले त्यही क्षेत्रमा फेरि स्टिङ अपरेसन गरेका छौँ। अहिले हाम्रा टिभी जर्नलिस्ट त्यहाँ ग्राहकको रूपमा बसिरहनु भएको छ। उहाँले एउटा जुस खानुभएको छ, 5,000 रुपियाँको बिल आएको छ। अझै कति लिने योजना छन् होला, हामी हतार गर्दै जाँदैछौँ र प्रहरीलाई खबर गरिसकेका छौँ। र यो सम्पूर्ण bus park area, Thamel area, विभिन्न ठाउँमा पर्यटक लगायत युवाहरूलाई ठग्ने जुन गिरोह छ त्यसमा पुलिसहरूको मिलेमतो छ भनेर सबैले भनिरहेका छन्। हामी यसलाई समाप्त पार्नको निमित्त स्टिङ अपरेसन चलाइरहेका छौँ।
रेस्टुरेन्टका कर्मचारीका रूपमा सँगै बसेकी युवतीले अर्डर गरेको सबै रक्सी र खानाको बिल हाम्रा टिभी जर्नलिस्टको नाममा जोडिएको छ।
मलाई उहाँले वाइन खाएको बताउनुहोस्, यो बिल देखाउनु पर्यो। अनि यहाँ खै तपाईँको बिल खै के खायो भन्ने कुरा कहाँ छ? यो सरकारलाई ट्याक्स तिर्नु पर्ला नि, खै कहाँ छ?
अब यसको यहाँ माथि थिएन, अब त्यो
थिएन, खै अधकट्टी खै बिल
ए माथिको च्यातेर कस्टमरलाई दियो, यो मुनि चाहिँ
अब खै यो अनि यो सरकारलाई कहाँबाट पुरानो बिल ल्याउनु, प्यान बिल खै, प्यान बिल खै आज के आज कसलाई बिल तिर्यो, पैसा तिर्यो त्यो देखाउनुहोस् त मलाई।
प्यान बिल चाहिन्छ।
आज कोही आउनु भएको थिएन, उहाँ चाहिँ फर्स्टमा
फर्स्ट नै उहाँ हो, अरू कोही पनि छैन?
म आउँदाखेरि त खाइरहेको थिएँ, त्यो यहाँ मान्छेहरू बसेर यहाँ बसेर यहाँ बसेर खाइरहेको
ऊ दाइहरू हो, सबहरू हो।
यो बिल कसको हो? यो कसले खाएको? मेरो स्टाफले त खाएको होइन, मेरो रिपोर्टरले त खाएको होइन। मलाई यो कसले खायो बताउनुहोस् र कसले खाएको हो यो देखाउनुहोस्। उहाँले खानु भएको देखाउनु पर्यो।
उहाँ सरले चाहिँ अब उहाँ आउनुभयो होइन, जुस मगाउनु भयो, अब बहिनीले राख्नुभयो, अनि बहिनी राखेपछि मात्र अर्डर गयो कि
बहिनी राख्नुभयो, उहाँले बोलाएर राख्नुभयो।
बोलाएर राखेँ बहिनी।
त्यो चाहिँ मलाई थाहा भएन। अब गयो हामीले
कुन चाहिँ बहिनी बस्नु?
र ती युवतीलाई सँगै बस्न र अर्डर गर्न होटल सञ्चालकले नै लगाएका रहेछन्।
तपाईँलाई उहाँले लिएर आउनु भएको हो? तपाईँ कहाँ काम गर्नुहुन्छ? यहाँ बस्नुहुन्छ नि तपाईँ, यहाँको लागि होइन?
किन बसेको?
किन उसँग बस्नुभयो तपाईँ?
उनीहरूले बस्छ गएर भने म बस्छु।
अनि कसरी कसले भन्यो?
उनीहरूले सबै ग्राहकलाई यसरी नै ठग्ने गरेका रहेछन्। अहिले रेस्टुरेन्ट बन्द छ भने सञ्चालक तथा कर्मचारीहरू प्रहरी थुनामा छन्।
दर्शक महानुभावहरू, स्वदेशी मात्र होइन विदेशी पर्यटकहरूलाई धेरै लुटिन्छ भन्ने कुरा विभिन्न वेबसाइटमा लेखेका छन्। केही इन्डियन टुरिस्टहरूले, भारतका केही पर्यटकहरूले विभिन्न साइटमा नेपालका विभिन्न ठाउँमा ठमेल लगायतका ठाउँमा कहीँ गएर एउटा बियर खाएको 27-28 हजार तिर्नु पर्यो, पुलिसलाई कम्प्लेन गर्दा पुलिस पनि मिलेको पाइयो भनेर सामाजिक सञ्जालमा हामीले देखेका थियौँ। त्यसपछि नै हामीलाई लाग्यो यसरी टुरिज्म सेक्टरमा विशेष गरेर अन्य विभिन्न टुरिस्टहरूलाई पनि यसरी लुटिन्छ होला। त्यो मात्र होइन, हाम्रै देशका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लुटिने कुरा कस्तो रहेछ भनेर हामीले क्लोजली स्टिङ अपरेसन्सहरू सञ्चालन गर्न लागेका छौँ। हामी जहाँ गयौँ त्यहाँ सफलता हात लागिरहेको छ। यसको मतलब लाखौँ लुट्ने काम प्रत्येक रात भइरहेको छ। हामी डान्स रेस्टुरेन्टमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको कामको इज्जत गर्दछौँ, सम्मान गर्दछौँ, तर महिलाहरूलाई प्रयोग गरेर लुट्ने धन्दा कसैले गरेको छ भने हामी त्यसको खुलेर डटेर जमेर विरोध गर्न चाहन्छौँ। यद्यपि उहाँहरूको रोजगारीप्रति हाम्रो सहानुभूति छ, तर महिला दिदीबहिनीहरू यसरी लुट्ने मानिसहरूको लागि प्रयोग नभइदिनु होला, म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र प्रहरी, विशेष गरेर प्रहरी सहरी क्षेत्रका प्रहरी अधिकारीहरूलाई म विनम्रतापूर्वक अनुरोध मात्र होइन, यस्ता दृष्टान्त कति हेर्न चाहनुहुन्छ त्यति देखाउने चुनौतीसहित यो रिपोर्ट प्रस्तुत गरिरहेको छु र यस्ता किसिमका धन्दाहरू यथाशीघ्र बन्द होस् भनेर लाइभ टेलिभिजनबाट यही स्टुडियोबाट अपिल पनि गर्न चाहन्छु। मानिसले रमाइलो गर्न पाउनुपर्छ। उमेर पुगेका मानिसले डान्स क्लब, बार, दोहोरी, रेस्टुरेन्ट जहाँ पनि जान पाउनु पर्दछ, तर सुरक्षित तरिकाले मनोरञ्जन होस् र लुट्ने धन्दा बन्द होस्। त्यसैका लागि यो अपरेसन कायम छ र आज सम्बन्धित निकायसँग कुराकानी हामी गर्न गइरहेका छैनौँ। हामी यो रिपोर्ट मार्फत नै उहाँहरूलाई यस विषयमा गम्भीर ध्यान आकर्षण गराउँदै अर्को विषयतर्फ लिएर जान चाहन्छौँ। सरकारी बजेटमा बन्ने सडक, पुल र अन्य संरचनाहरूका विषयमा विभिन्न किसिमका रिपोर्टिङहरू हामीले गर्दै आइरहेका छौँ। सरकारी बजेट कुम्ल्याएर बनाइएका कमजोर संरचनाहरू कति देखायौँ कति। केही समय अघि चितवनमा पिच गरेको केही दिनमै पिच सडकमा घाँस उम्रिएको, रातारात सडकमा नुन छर्केको समेत हामीले देखाएका छौँ। आज पुनः सडकमा घाँस उम्रिएको विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। कपिलवस्तुमा पनि सडक पिच गरेको केही दिनमै घाँस उम्रिएको छ। शिवराज नगरपालिका वार्ड नम्बर 5 ग्यालेक्सी टोलमा सडक पिच गरेको एक सातामै सडकमा घाँस उम्रिएको दृश्य देख्न पाइन्छ। सडकमै घाँस उम्रिएपछि स्थानीयहरू अचम्मित भएका छन्। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 5 ग्यालेक्सी टोलमा सडक कालोपत्री गरेको एक सातामै सडकमा घाँस उम्रिएको छ। उपभोक्ता समितिले केसी कन्स्ट्रक्सनलाई निर्माण गर्न दिएको सडक 500 मिटर लम्बाइ र 5.5 मिटर चौडाइको पिच बाटोमा घाँस उम्रिएपछि निर्माण कम्पनीको काममा प्रश्न उठेको छ। सडकमा कमर्सियल सामग्री प्रयोग गरेको कारण पिच सडकमा घाँस उम्रिएको स्थानीयहरू बताउँछन्।
बाटो हल्का गुणस्तरीय भयो भन्ने कुरो, त्यति उपयुक्त किसिमको बाटो बनेन भन्ने गुनासो सबैको रह्यो।
बाटो जोतेर गएछन् मान्छेले, फेरि बाटो बनाउने हो, तर साइड साइडको मात्रै बनाउँछ।
दुबो त्यति हेर्नु न, छेउमा यस्तै उम्रे नि, त्यस्तै उम्रे थियो, त्यहाँबाट खने अनि बनाउने भनेर खने।
50 लाखको लागतमा निर्माण भएको सो पिच सडक अनुगमन नगरी, सडकको गुणस्तर मापन नगरी सडक पास गर्नुले यसमा अन्य व्यक्तिहरूको पनि मिलोमतो भएको हुन सक्ने स्थानीयको आशंका छ। सडकमा घाँस उम्रिएको भन्ने खबर बाहिर आएपछि भने नगरपालिकाको टोलीले अनुगमन गरेको छ। सडक निर्माणमा लापरवाही भएको देखिए पुनः सडक बनाउन लगाउने र ठेकेदार कम्पनीलाई कारबाही गर्ने नगर प्रमुखले बताएका छन्।
दर्शक महानुभावहरू, टेलिफोन सम्पर्कमा हामीले ल्याउने कोसिस गरेका थियौँ र हामीले कन्फर्म गरेका थियौँ कि फोन अफ नगर्नु होला, तपाईँ हाम्रो कुराकानी हुन्छ र तपाईँले यसमा जवाफ दिनुपर्छ भनेर हामीले यस केसी कन्स्ट्रक्सनका प्रोप्राइटर गणेश केसीसँग कुराकानी गरेका थियौँ र उहाँलाई हामीले स्पेसल्ली भनेका छौँ, सर कृपया मोबाइल अफ नगरिदिनु होला, हामी तपाईँबाट जवाफ चाहन्छौँ। तर अनफर्चुनेटली उहाँले गर्दैन भन्नु भए पनि मोबाइल अफ भएको छ होला, ब्याट्री सिद्धिएको सङ्केतका रूपमा ब्याट्री सकिएको होला भन्ने अनुमान गर्नु बाहेक अहिले हामी त्योभन्दा बढी अनुमान गर्न चाहँदैनौँ। तर सम्बन्धित निकायले यस विषयमा जवाफ दिनु नै पर्दछ। तपाईँ हामी सर्वसाधारणले तिरेको ट्याक्सको पैसाबाट देशका संरचनाहरू बन्दछन्। हाम्रो पसिनाको एक एक थोपाले बन्ने संरचनाहरूमा यदि कसैले केही कुनै किसिमको बदमासी गर्छ अथवा कमर्सियल सामानहरू राखेर छली गर्छ, ठगी गर्छ भने आजको दिनमा जनता जागेको र जनताको यो शासनमा यसलाई सम्भव हुन दिनु हुँदैन भन्दै हामी यी प्रश्नहरू तेर्स्याउन चाहन्छौँ र स्थानीय सरकारवाला सम्पूर्ण महानुभावहरूलाई यसको जवाफ माग्नको लागि पनि अनुरोध गर्न चाहन्छौँ। अन्य स्थानीय पत्रकारदेखि सबैलाई के भएको हो भन्ने प्रश्न हामीबाट उहाँले जवाफ नदिए पनि अन्य माध्यमबाट आओस् भन्ने हामी चाहना राख्दछौँ। यद्यपि हाम्रा टिभी जर्नलिस्टले यसको जवाफ लिनको निमित्त पक्कै पनि फलोअप गर्नुहुनेछ। टेलिफोन लाइनमा सर्वसाधारण कोही हाम्रा दर्शक आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, सुनिरहनु भएको छ मलाई?
हजुर हजुर, सुनिरहेको छु हजुर।
हजुर, यहाँको शुभ नाम भन्नुहोला, कहाँबाट बोल्दै हुनुहुन्छ पनि भन्नुहोला।
म सिन्धुली जिल्ला कुशेश्वर दुम्जाबाट नित्यराज कोइराला बोलिरहेको छु।
हजुर कोइरालाजी, आफ्नो सिधा कुरा राख्नुहोला।
हजुर, यो कुखुरा पालकहरू कृषकहरूलाई चाहिँ कुखुरा पालन व्यवसायी मासु व्यवसायी सङ्घले चाहिँ व्यापक रूपमा कृषकहरूको चाहिँ घर खेती नै बेच्ने अवस्था चाहिँ ल्याइपुर्याएका छन्।
कसरी कसरी?
महँगोमा चल्ला दाना बेचेर अहिले चाहिँ 170 रुपियाँ 165 रुपियाँ चाहिँ कृषकलाई दिएर व्यापक रूपमा कोल्ड रुममा चाहिँ उहाँहरूले कुखुरा थुपारेर अनि आफ्नो चाहिँ पछि आफूले महँगोमा बेच्नको लागि उहाँहरूले चाहिँ यस्तो गरिरहनु भएको छ।
हजुर हजुर, कि यो राष्ट्रिय सङ्घ छ कि छुट्टा छुट्टै छ कि अथवा सिन्धुलीको मात्रै हो कि, मलाई अलिकति बताउनुहोस् त यसको बारेमा।
सारा होइन, कुखुरा सङ्घ छ, कुखुरा व्यवसायी सङ्घ छ सर।
व्यवसायी सङ्घ राष्ट्रिय सङ्घ हो यो?
राष्ट्रिय होइन सर, कुखुरा व्यवसायी सङ्घ छ। यो चाहिँ भ्याली कोल्ड स्टोरले नै गरेको छ। मेन भनेको भ्याली कोल्ड स्टोर हो।
मेन भ्याली कोल्ड स्टोर हो, भ्याली कोल्ड स्टोरद्वारा।
हजुर, त्यहाँ चाहिँ लाखौँ लाखौँ किलो चाहिँ कुखुरा थुपारेर राखेको हुन्छ अनि सस्तोमा लिने र महँगो भएपछि चाहिँ ती कुखुराहरू बेच्ने।
हजुर, अनि यसको विरुद्धमा कसैले बोलेको छैन?
कसैले बोलेका छैनन् सर, अहिलेसम्म चाहिँ कसैले बोलेका छैनन्। म चाहिँ 7 वर्षदेखि कुखुरा व्यवसाय गर्दै आएको एउटा साधारण कृषक हो। सारा कृषकहरू चाहिँ अहिले घाटामा गइरहेछन्।
हजुर हजुर, भ्याली कोल्ड स्टोरका सञ्चालक र यो मासु व्यवसायी सङ्घको तारतम्य के हो मलाई अलिकति बताउनुहोस्, किन भ्याली कोल्ड स्टोर त एउटा स्टोर भयो, एउटा व्यवसायीको भयो, कि यसका सञ्चालक नै मासु व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ कि, अलिकति मलाई पृष्ठभूमि बताउनुहोस् न, किनभने सर्वसाधारण किसानको आवाज हो यो।
हजुर, अब यो कुरो चाहिँ मलाई पनि छैन। भ्याली कोल्ड स्टोरको संस्थाको अध्यक्ष चाहिँ ऊ मैया रावल भन्ने हो होइन,
हजुर,
मैया रावल हो। तर मासु व्यवसायी सङ्घको अध्यक्ष चाहिँ को छ भन्ने कुरो चाहिँ मलाई थाहा छैन सर। यो चाहिँ सारा लाखौँ नेपालीहरू चाहिँ घर खेत बेचेर चाहिँ यी व्यवसायलाई तिर्नुपर्ने अवस्था आएको छ सर।
हस्, हामी मासु व्यवसायी सङ्घसँग सम्बन्धित तपाईँको यो विषयमा गम्भीर ध्यान आकर्षण गर्नेछौँ र हाम्रा टिभी जर्नलिस्टहरूले फलोअप गर्नुहुनेछ र आशा गर्दछु हाम्रो कार्यक्रम सम्बन्धित निकायले हेरेको छ भने यसमा ध्यान दियोस् र म विशेष गरेर कृषि मन्त्रालय अन्तर्गतकै कुनै विभाग हुनुपर्दछ जसले मासु व्यवसायीका पीर मर्का बुझ्दछु भनेर आफ्नो एउटा विभाग अथवा कुनै कार्यालय पक्कै पनि राखेको छ होला, त्यो संरचना छ भन्ने म अनुमान गर्दछु र यसै कार्यक्रम मार्फत उहाँहरूको पनि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसरी मानिसलाई लुट्ने अथवा मानिसलाई डुब्ने अवस्थाको सृजना कसरी हुन गयो भन्ने कुरामा पक्कै पनि ध्यान आकर्षण हुनेछ भन्ने विश्वास लिँदै अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विविध विषय हाम्रो कार्यक्रममा रहेका छन्। विशेष गरेर पटाका पड्काउने विषयमा बन्द गरिए तापनि सरकारी गाडीकै प्रयोग भएर वीरगञ्ज भन्सारबाट पटाका कसरी छिर्यो, आज हामी त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु म। उज्यालोको पर्व दीपावलीमा पटाकाहरू पड्काउने चलन छ। छिमेकी मुलुक भारतका बजारमा थरी थरीका पटाकाहरू पाइए पनि नेपालमा भने पटाकामा बन्देज लगाइएको छ। बन्देज त छ, तर पनि तपाईँ हामी पटाकाका आवाज सुनि नै रहेका छौँ। पटाका ल्याउनेमा केही व्यापारीहरू हुन्छन् भने केही पदमा बसेका व्यक्तिहरू पनि हुन्छन्, विभिन्न रिपोर्टहरूले देखाएकै छ। मङ्गलबार वीरगञ्जको रक्सौलमा सरकारी गाडीमा पटाका ल्याइँदै थियो। सशस्त्र प्रहरीले पटाका पनि देख्छ तर समाउँदैन। वीरगञ्ज ब्युरोले पठाएको एउटा रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्छौँ। यस रिपोर्टले तपाईँलाई स्पष्ट पार्छ कि एकातिर सरकार पटाका, गृह मन्त्रालय पटाका पड्काउन बन्देज गर्छ भने अर्कातिर सरकारी गाडीकै प्रयोगमा सशस्त्र प्रहरीको नाकै अघिल्तिर पटाकाहरू नेपाल भित्रिन्छन्। यो रिपोर्ट हेर्नुहोस्।
सरकारले तिहारमा पटाका ओसार पसार तथा पड्काउन प्रतिबन्ध गरे पनि वीरगञ्ज स्थित रक्सोल नाकाबाट भने सरकारी गाडीमै पटाका भित्रिरहेको छ। सुन्दा तपाईँलाई आश्चर्य लाग्न सक्छ, तर मंगलबार विद्युत प्राधिकरण वितरण केन्द्र वीरगञ्जको ना 1 6 61 नम्बरको गाडीमा भारतबाट रक्सोल हुँदै नेपालमा पटाका ल्याइरहेको थियो। रक्सोल नाकामा खटिएका सशस्त्र प्रहरी भन्सार राजस्व गस्ती टोलीले झोलामा राखेको अवस्थामा पटाका भेटाएको बताउँछ। चेक जाँचको क्रममा पटाका सहित भेटिएको गाडी सशस्त्र प्रहरीले पनि कारबाहीको लागि भने पठाएको छैन। सर्वसाधारणका लागि पटाकामा बन्देज लगाए पनि सरकारी गाडीहरूमा भने यसरी पटाका ल्याइराखिएको रहेछ।
दर्शकहरू, यस विषयमा कुराकानी गर्न नेपाल विद्युत प्राधिकरण वीरगञ्ज वितरण केन्द्रका प्रमुख मोनिन्द्र ठाकुर हुनुहुन्छ। ठाकुर सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते नमस्ते हजुर।
ठाकुर सर, यो एकातिर गृह मन्त्रालयले पटाका ल्याउन बन्द हुने, अर्कोतिर बा 1 झ 1 ना 1 झ 61 नम्बरको तपाईँको कार्यालयको गाडी भारतबाट रक्सोल हुँदै पटाका ल्याइरहेको हुने, तारतम्य मिलेन नि सर, के हो यसबारेमा के भन्न चाहनुहुन्छ?
यो सर यसमा साँझ 6 बजे एकजना पत्रकार मित्रले मलाई फोन गर्नुभएको थियो यसबारेमा होइन।
हजुर
अनि मैले भन्सारका डिएसपी साहब, सशस्त्र डिएसपी साहबलाई सम्पर्क गरेँ।
हजुर
सोद्धाखेरि उहाँले फटक्का थिएन सर, झिरझिरी दुई चारवटा थियो, त्यसैले हामीले मतलब के चेक जाँच गऱ्यौँ, झिरझिरी मात्रै भएकोले के अरू केही थिएन।
हजुर
मैले पटक उहाँलाई अझै सोधेँ दुई चारचोटि कि थियो भने भन्नु सर, त्यसलाई हामी कारवाही गर्छौँ।
हजुर हजुर
तर होइन, फटक्का थिएन, त्यो झिरझिरी मात्रै थियो, पटक्का पट्काउने त्यो थिएन, त्यसैले हामीले केही गर्नु परेन सर भनेर जानकारी दिनुभयो।
सर, हाम्रा टिभी जर्नलिस्टले जानकारी गराए, झोलामा थियो, त्यहाँ बकाइदा थियो, भएपछि हामीले जानकारी गरायौँ, हामीले फलो गरायौँ, हामीले नै चेक गर्न लगायौँ।
र त्यस सम्बन्धमा
अब त्यो कसको घरमा गयो, कसलाई मगाइएको थियो होला थाहा भएन, तर उहाँले यसै भन्नुभयो, छैन थिएन भन्नुभयो।
होइन, यसमा अब के थियो भन्ने कुरो मलाई त्यो थाहा भएन। मैले भर्खर सोधेँ होइन, त्यसपछि कर्मचारीहरूलाई पनि सोधेँ होइन, त्यो केही थिएन होइन, झिरझिरी दुई चारवटा थियो भनेर भन्दैछ होइन।
हजुर हजुर।
अब अझै हामी पत्ता लगाउँदैछौँ, तर उहाँ सशस्त्र डिएसपी साहबले त्यही भन्नुभयो मलाई कि सर पटक्का थिएन, म ढुक्क साथ भन्न सक्छु भनेर।
अब तपाईँलाई जानकारी हामी गराउँ, फेरि पनि म जोड लगाएर भनिरहेको छु, एउटा झोला नै त्यहीँ थियो जहाँ पटाकाहरू गइरहेको थियो र त्यहाँ हामीले खिच्यौँ पनि, हामीले फलो गऱ्यौँ पनि र जानकारी पनि गरायौँ। तर तपाईँको गाडी प्रयोग भएको छ र प्रहरीलाई हामीले नै जानकारी गराएका हौँ। खैर, तपाईँलाई यो जानकारी आइसकेपछि अब तपाईँसँग यसबारेमा थप, किनभने तपाईँले जे जानकारी प्राप्त गर्नुभयो त्यही भन्ने हो। तपाईँले आफूले क्रस भेरिफिकेसन गर्दाखेरि तपाईँको गाडीमा त्यस्तो पटाका ल्याइएको अथवा कहीँ गयो केही थाहा पाउनु भएन तपाईँले?
त्यो थाहा भएको छैन सर मलाई, त्यस्तो केही थाहा छैन।
झिरझिरे चाहिँ भेटियो।
उहाँले आफ भन्नुभयो के डिएसपी साहबले कि झिरझिरी थियो दुई चारवटा, त्यसै
हस्
पटक्का थिएन, झिरझिरी मात्रै थियो भनेर भन्नुभएको, त्यसैले हामीले केही गर्नु परेन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पटाकाभित्र कुन कुन पटाका पर्ने हो यहाँसम्म बिदा चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। र आदरणीय दर्शक महानुभावहरू, पटाकाभित्र यो पड्किने विस्फोट हुने पदार्थभित्र के के पर्छन् भन्ने कुरा को जानकारी पक्कै पनि गृह मन्त्रालयले गराएकै छ होला। झिरझिरे थियो, पटाका थिएन, अथवा यो भनाइले कतिको स्पष्ट हुन त यो भनाइ उहाँले सुनेर भन्नुभएको हुनाले हामीले सम्बन्धित प्रहरी अधिकारीहरूसँग कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। सम्भव भएमा त्यो कुराकानी पनि राख्नेछौँ। खैर, अहिले भने हामी स्काइप मार्फत हामीसँग जोडिनु भएका हाम्रा दर्शक कोही जोडिनु भएको छ, म उहाँसँग कुराकानी गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? मलाई देखिरहनु भएको छ स्काइपमा जोडिनु हुने मित्र। नमस्ते। मलाई लाग्छ उहाँले सुन्नुभयो जस्तो लागेन मलाई। नमस्ते, स्वागत छ तपाईँलाई, सुनिरहनु भएको छ मलाई? म उहाँसँग बिदा चाहन्छु। मैले अन्तिमपटक कोसिस गर्नेछु। स्काइपमा देखिनुभएका मित्र कहाँबाट को बोल्दै हुनुहुन्छ, तपाईँलाई स्वागत गर्न चाहन्छु। मलाई सुनिरहनु भएको छ भने आफ्नो नाम र आफ्नो समस्या राख्नुहोला। माफ गर्नुहोला, यो कुराकानी सम्भव हुन सकेन केही प्राविधिक कारणले। म अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। दर्शक महानुभावहरू, संसारमा विभिन्न देशहरूका आफ्नै भ्यू टावरहरू छन्। ती देश अनि सहरहरूको पहिचान पनि बनेका छन् ती भ्यू टावरहरू। भूकम्प गएको 3 वर्ष बित्यो तैपनि भएको एउटा धरहरा हामीले ठडाउन सकिरहेका छैनौँ। धरहरा मात्र होइन, अन्य सम्पदाहरूको अवस्था पनि त्यस्तै छ। तर पनि अरबौं रुपियाँ खर्च गरेर विराटनगरमा भ्यू टावर बन्ने भएको छ, शिलान्यास भएको छ। सडकको बिजोग छ, ढल व्यवस्थापन पनि राम्ररी भएको छैन, अन्य व्यथितिहरू कायमै छन्। अनि यस्तो अवस्थामा किन त्यति धेरै पैसा खर्च गरेर विराटनगरमा भ्यू टावर बनाउन लागि भनी त्यसको तीव्र आलोचना भएको छ। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ र त्यसपछि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ।
विराटनगर 3मा विराटनगर महानगरपालिकाले करिब 4 अर्बको लागतमा 110 मिटर अग्लो भ्यू टावर निर्माणका लागि शिलान्यास गरेपछि महानगरको आलोचना भएको छ। स्थानीयले सर्वसाधारणको दैनिक प्रयोगमा आउने पूर्वाधार विस्तारलाई ध्यानै नदिई व्यापारिक उद्देश्यले भ्यू टावर निर्माण गर्न लागेको आरोप लगाएका छन्। विराटनगरका अधिकांश सडक निर्माण अधुरा छन्। निर्माणाधीन सडकले सहर धुलामय बनेको छ। खानेपानीको स्थिति नाजुक छ। सर्वसाधारणको घरमा लेदो मिसिएको पानी आउँछ। सहरको यस्तो दुरावस्था बीच सडक, ढल, खानेपानी, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा खर्च गर्न सकिने 4 अर्ब बजेट भ्यू टावर जस्तो निरर्थक काममा खेर फाल्न लागेको स्थानीयको आरोप छ। समस्याको थुप्रो ढाकछोप गर्न महानगरले देखावटी काममा लागेको उनीहरू बताउँछन्।
विराटनगरका जनताहरूको लागि विराटनगरमा हिलाम्य भएको सडक, नाला नभएको चिजलाई उसले महत्त्वपूर्णका साथ लिइरहेको थियो। त्यसलाई निरन्तरता गरी त्यो कार्य पुरा गरेर यसलाई अन्त्य गरेपछि मात्रै भ्यू टावर गर्दाखेरि राम्रो हुन्थ्यो।
विराटनगरलाई भ्यू टावर भन्दा पनि पहिले रोड, नाला र खानेपानी यो यावत विविध समस्याहरूलाई समाधान गरेर र त्यो पछि गर्दा चाहिँ अलिक उचित राम्रो हुन्थ्यो कि।
भ्यू टावर बन्दैछ नि, त्यसको विराटनगरमा किन आवश्यकता छैन भने तपाईँको पहिला सुरु त त्यो पर्यटकीको लागि हो, तर पहिला त देश ठाउँको विकास हुनु पर्यो नि त विराटनगरको त।
डीपीआर नै नबनेको टावरको आइतबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, प्रदेश नम्बर 1 का कार्यवाहक मुख्यमन्त्री हिक्मत कार्की, सामाजिक विकास मन्त्री जीवन घिमिरे र महानगर प्रमुख भीम पराजुलीले भ्यू टावरको शिलान्यास गरेका थिए।
दर्शकहरू, यतिखेर टेलिफोन सम्पर्कमा हामीसँग हुनुहुन्छ विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
ए नमस्कार नमस्कार।
सर, भ्यू टावर बनाउने कुरा आइरहेको रहेछ, पक्कै पनि नगरपालिका पनि यसमा लागेकै होला। यो गरिब देशका जनताको करदाताहरूले तिरेको पैसाले यत्रा पूर्वाधारहरूलाई एकातिर पन्छ्याएर 4 अर्बको भ्यू टावर बनाउनु पर्ने आवश्यकताका बारेमा धेरैले प्रश्न गरेका छन्।
हो,
सर, स्पष्ट पारिदिनुहोस् न, किन जरुरी भयो विराटनगरमा भ्यू टावर?
यो भ्यू टावर चाहिँ कमर्सियल भ्यू टावर हो।
हजुर
यो भ्यू टावरमा चाहिँ तपाईँको अब होटल, रेस्टुरेन्टहरू, अफिसेसहरू, सपिङ कम्प्लेक्सहरू हुन्छ, रिक्रिएसन सेन्टरहरू हुन्छ।
हजुर हजुर
र राजवंशीहरूले, शीतलु राजवंशीले जमिन दिएको हुनाले राजवंशीको सङ्ग्रहालय पनि हुन्छ।
हजुर
यो चाहिँ कस्तो भने इन्कम जेनेरेट गर्ने खालको यो भ्यू टावर हो।
हजुर
केवल यो भ्यू मात्र हेर्ने खालको टावर पनि होइन।
हजुर। अनि यसमा पैसा कसको लाग्छ सर?
माथि भ्यू फाइनलमा चाहिँ, फाइनल टावरमा चाहिँ
यो भ्यू टावरको ठिक छ, व्यापारिक कमर्सियल बिल्डिङ हो त्यो, त्यहाँ मलहरू पनि रहलान्, सपिङ मलहरू पनि रहलान्, केही महत्त्वका पुरातात्विक महत्त्वका, सांस्कृतिक महत्त्वका कुरा पनि रहलान्।
हो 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 हो
यसमा लगानी कसको रहन्छ सर? पैसा कसको हुन्छ?
हजुर,
पैसा कसले खर्च गर्छ सर यसमा?
पैसा यसको के छ भने विराटनगर महानगरपालिकाको केही बजेट हुन्छ, त्यसपछि प्रदेश सरकारसँग हामीले आग्रह गरेका छौँ, प्रदेश सरकार, सङ्घीय सरकार, यहाँको मोरङ व्यापार सङ्घ, यहाँको उद्योग सङ्गठन, यहाँको उद्योग वाणिज्य सङ्घ र विराटनगरलाई माया गर्ने देश विदेश रहने सम्पूर्ण नेपालीहरू र विराटनगरको हरेक व्यक्तिले, चाहे त्यो रिक्सावाला होस्, ठेलावाला होस्, मोची होस्, हजुर, हरेक मान्छेको, हरेक व्यक्तिको पैसाले बन्छ।
हजुर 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 हजुर। जनताको पैसाले, जनताको पैसाले बन्दैछ, जनताले बन्दैछ, जनताको सबैको। अब सर, अब भट्टा चोकदेखि पुष्पलाल चोकसम्मको सडक बाहेकको कुराकानी गर्दा हिँड्न लायक सडक त्यति धेरै छैनन् एक।
हजुर,
अर्को कुरा खानेपानीको राम्रो व्यवस्थापन छैन, सडकको कुरा मैले गरिहालेँ, अन्य धेरै चिजहरूको व्यवस्थापन छैन, अलपत्र चिजहरू छन्, लठभद्र चिजहरू छन्। अब यो प्राथमिकता के सर? शिक्षा, स्वास्थ्य, बाटोघाटो, खानेपानी, ढल कि भ्यू टावर?
हाम्रो पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्य हो। यसको लागि बजेट विनियोजन गरेको यहाँलाई जानकारी गराउन चाहन्छु म।
हजुर
यो चाहिँ शिक्षा र स्वास्थ्यमा महानगरपालिकाले सरकारी विद्यालयलाई शिक्षाको हकमा चाहिँ हामीले नमुना विद्यालय भनेर हरेक स्कुललाई 50 लाख रुपियाँ छुट्याएको छौँ।
हजुर
स्वास्थ्यको सन्दर्भमा हामीले दुईवटा 15 र 19 वार्डमा चाहिँ हामीले 15 बेडको हस्पिटल र बर्थिङ सेन्टर बनाउने बजेट विनियोजन गरिसकेका छौँ।
हजुर
र जहाँसम्म बाटोघाटोको कुरा गर्नुपर्दा हामीले 5 वर्षभित्र 400 किलोमिटर पिच बनाउने हाम्रो कार्ययोजना छ महानगरको।
हजुर
त्यस्तै हामीले अब एकीकृत ढल परियोजना छ महानगरमा, अहिले एडिबीको प्रोजेक्ट चलिरहेको छ, सहरी सघनका कार्यक्रम चलिरहेका छन् र सँगै खानेपानीको प्रबन्ध पनि हामीले अबको प्रोजेक्टमा हामीले अगाडि बढाएर लबिङ गरिरहेको छौँ एडिबीसँग।
हजुर।
र यो चाहिँ भ्यू टावर, कमर्सियल टावर भनेको यो विराटनगरको मात्र गौरव होइन, प्रदेशै गौरव, नेपालकै गौरवको रूपमा हामीले बनाउन लागिरहेको छौँ।
सर त्यसमा शङ्का रहेन मलाई, बनाउनुहुन्छ सर।
यसमा हरेक व्यक्तिको एभ्री
तर मैले यति मेरो प्रश्न सर
इन्डिभिजुअलको यहाँ चाहिँ लगानी रहन्छ।
मेरो प्रश्न यो प्राथमिकतामा कसरी पर्यो भन्ने कुरा एउटा कुरा आयो। यो यति धेरै व्यथितिहरू रहँदा रहँदै भ्यू टावरको आवश्यकता, भ्यू टावरै चाहिँदैन सहरमा भन्ने होइन, संसारका ठुला ठुला छन्, तर आधारभूत आवश्यकताहरूमा पहिला ध्यान जान्छ। पहिला कसरी सडकहरू बनाउने, अन्य विभिन्न पूर्वाधारहरू, मानिसको जनजीवनलाई प्रत्यक्ष प्रभाव पार्ने किसिमका कुराहरूमा पहिलो ध्यान जान्छ। यो डिपिआर नै नभए, तयार नभएको चिजलाई शिलान्यास गर्न के को हतार हो? यो पो मेरो प्रश्न।
होइन, यहाँलाई जानकारी गरौँ, हाम्रो डिपिआर सुरु हुँदैछ।
भ्यू टावर त बन्नु पर्यो नि सर, भन्नु। डिपिआर सुरु नभइकन शिलान्यास हुने भने त यो त उल्टो भयो।
डिपिआर
हजुर
सँगसँगै हामीले भ्यू टावरको शिलान्यास गरेका हौँ। अर्को कुरा प्राथमिकतामा हाम्रा परेका चिजहरू मैले अघि भने, शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधारका कुराहरू यो क्रमशः बनिरहेको छ।
हजुर,
यो महानगरपालिकाले कम्तीमा कमर्सियल एउटा भ्यू टावर 110 मिटरको भ्यू टावर बनाउने कमर्सियल टावर हो। यसले भोलि आम्दानी दिन्छ। यो विराटनगरको एउटा पर्यटकीय हबको रूपमा विराटनगरलाई चिनाउँछ।
गजब होला सर। तर एउटा कुरा यो चाहिँ अहिले यतिखेर यो भ्यू टावरको कुरा चलिरहँदा यसको यो कता कता यो निर्माण गर्ने कम्पनी अथवा यहाँतिरको कमिसनको चक्करले यसलाई प्रायोरिटी दिएको हो कि भन्ने शङ्का र गन्धहरू आयो नि सर।
र चाहिँ
त्यो गन्धको बारेमा कुरा गर्न खोजेको मैले, त्यस्ता गन्धहरू छन् कि छैनन्?
यहाँहरूलाई जानकारी गरौँ, विराटनगर महानगरपालिकाको प्रमुख तपाईँ यहाँहरू पत्ता लगाउनु होला।
हजुर हजुर
मैले महानगरको चाहिँ शपथ ग्रहण गरेको दिन, प्रमुखको शपथ ग्रहण गरेको दिन म आफू पनि भ्रष्टाचार गर्दिनँ, म अरूलाई पनि गर्न दिँदैन र कुनै पनि निर्माण व्यवसायीले विराटनगर महानगरपालिकामा एक रुपियाँ पनि पिसी बुझाउनु पर्दैन भनेर निर्माण व्यवसाय सङ्घलाई सहित बुझाएर कुनै किसिमको कमिसन महानगरमा अचल चल्दैन।
सर, सर तपाईँले भन्ने भाषा मात्र फरक हो, तपाईँले भने जसरी नभन्ने कोही छैनन् यहाँ सर, म गर्दिनँ त्यो ठिक छ, तपाईँलाई अविश्वासको कुरा गरिएकै होइन, तर यसरी संस्थागत तरिकाले हुन्छ कि यसको प्राथमिकता यसरी जम्प भएर आएको भएर यो कुरा राखेको।
र कसैले यहाँलाई जानकारी गरौँ, महानगर होइन,
खैर, अब एयरपोर्ट नजिकै तपाईँहरूले बनाउन खोज्नु भएको 110 मिटरको होइन यो, यति 110 मिटर अग्लो, अनि एयरपोर्ट नजिकै 110 मिटर गर्दा दुर्घटनाका सम्भावनादेखि लिएर एयर ट्राफिकमा अलिकति कन्फ्युजन हुने कुराहरू पनि त एयरपोर्टसँग सम्बन्धित अधिकारीहरूले बताइरहेका छन्।
हो हो, छैन, यसमा छैन।
लोकेसनका बारेमा के भन्नुहुन्छ?
हामीले चाहिँ सम्बन्धित चाहिँ प्रमुखसँग पनि हामीले कुरा परामर्श गरिसकेको सन्दर्भ छ र यसको कुनै पनि तपाईँको एरिया यसमा पर्दैन, यसको चाहिँ रनवेको एरिया पनि पर्दैन र यसको चाहिँ प्रारम्भिक सल्लाह गरेर छलफल गरेर हामीले पत्रचार गरेर हामीले अगाडि बढाइरहेको र कम्प्लिट डिपिआर तयार भइसकेपछि यो अगाडि बढ्छ र यहाँ कुनै किसिमको चाहिँ ट्राफिकका समस्या, एयर ट्राफिकको समस्याहरू आउँदैन।
हजुर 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 हजुर। हस्, यहाँ अझै पनि म तपाईँलाई नोट गराउन चाहन्छु, सडक, ढल, पानी, शिक्षा, स्वास्थ्य लगायतका समस्याहरूलाई यथावत राखेर भ्यू टावरको परियोजना हो भने आम सर्वसाधारण विराटनगरवासीले त्यसमा चित्त दुखाएका छन् धेरैले र अन्य देशैभरि यसबारेमा चिन्ता अभिव्यक्त भएको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु, फेरि पनि नोट गराउन चाहन्छु भन्दै समय र जानकारीका लागि यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, विभिन्न ठाउँहरूमा भ्यू टावर प्राथमिकता बनिरहेको परिप्रेक्ष्यमा धेरै मानिसहरू यसमा बहस गरिरहेका छन्। हामीलाई भ्यू टावर हाम्रो प्राथमिकता हो कि होइन? यद्यपि भ्यू टावरहरू सहरका लागि अथवा कुनै पनि सहरको पहिचान बन्नका लागि विभिन्न देशहरूमा छँदै नै छन्। यसै पनि विभिन्न डाँडाकाँडाले अग्लो हाम्रो यो ठाउँ, हाम्रो यो देश, यो यहाँभित्रको प्राकृतिक सुन्दरताले केवल टुरिस्ट डेस्टिनेसनकै लागि मात्र भ्यू टावरको आवश्यकता नभएको तर्क धेरैले दिइरहेको परिप्रेक्ष्यमा हामीले विराटनगरको भ्यू टावरको विषयलाई सर्वसाधारणको प्रश्नको प्रतिनिधित्व गर्दै रिपोर्ट प्रस्तुत गऱ्यौँ र मेयर साहबसँग कुराकानी पनि गऱ्यौँ। तपाईँहरूका धेरै प्रश्नहरूको प्रतिनिधित्व गरेँ होला भन्ने आशा गर्दछु। र यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय पनि यहीँ समाप्त भइसकेको छ। यहाँहरू सबैलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छौँ। न्युज 24 टेलिभिजन परिवार, कार्यक्रम सिधा कुरा जनतासँग परिवार र म आफ्नो तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै शुभकामना अभिव्यक्त गर्न चाहन्छु। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको शुभ दीपावली।